दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति निकै रोचक ढङ्गले अगाडि बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो रोडम्यापमा स्पष्ट हुनुहुन्छ र अन्य राजनीतिक दलहरू आन्दोलनमा छन्। नेपाली कङ्ग्रेस आन्दोलनमा, जसपा आन्दोलनमा र नेकपाबाटै गएको प्रचण्ड नेपाल समूह पनि आन्दोलनमा। कहाँबाट राजनीतिक विषय सङ्लिएर जान्छ भन्ने कुराको निम्ति सर्वोच्च अदालतको फैसला कुरेर बसिएको छ र नेकपाको आधिकारिकता सम्बन्धी विवाद पनि निर्वाचन आयोगमा विद्यमान छ। यी चिजहरू नसङ्लिएसम्म मुलुकको राजनीति कहाँ जान्छ भन्ने प्रश्न जिउँदै रहनेछ। वास्तविक कुरा के हो यसमा केन्द्रित हुन गइरहेका छौँ र पछिल्लो समय जनता समाजवादी पार्टीमा निकै बलियो देखिनुभएका नेता डाक्टर शिवजी यादव त्यो पार्टी छोडेर अहिले नेकपाको ओली समूहमा प्रवेश गर्नुभएको छ। जसपाभित्र थप पहिरो जान लागेको हो कि, यी प्रश्नहरू पनि छन् र यसको निम्ति आज मैले भर्खरै जसपा पार्टी परित्याग गरी नेकपा ओली समूहमा छिर्नुभएका नेता डाक्टर शिवजी यादवलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब तपाईँ मजाले जमिरहनु भएको थियो जसपामा, 81 छोडेर प्रधानमन्त्री ओलीको पार्टी, त्यसतर्फ तपाईँ किन लाग्नुभयो?
कृष्णजी धन्यवाद, यहाँले जमिराख्नु भएको थियो भन्ने जस्तो शब्द प्रयोग गर्नुभयो, विश्वास गर्नुभएको रहेछ। म त्यहाँ प्रवेश गर्नुको मुख्य कारण के भनेदेखि यहाँले जुन भन्नुभयो, जुन जसपामा म थिएँ त्यसले यो देशको जुन एक किसिमको असमानता थियो, हक अधिकारको कुरोको लागि लडिरहेको थियो, त्यसमा होस्टेमा हैसे गर्न रहे त्यो एमालेबाट तत्कालीन जतिखेर आन्दोलनहरू यो देशमा जनआन्दोलन, मधेस आन्दोलन, जनविद्रोहहरू भएर एक किसिमको यो देशमा अब कसरी पोलिटिक्सले एउटा कोल्टे फेर्ने र ट्र्याकमा आउने देश, त्यो बेलामा चाहिँ शान्ति प्रक्रियाहरू अब 12 बुँदे सहमति भएर शान्ति प्रक्रियाबाट अगाडि बढेको देश, त्यो बेलामा जसपा जुन अहिले तत्कालीन जसपा त्यतिखेर मधेसी जनअधिकार फोरम भनेर उदाएको थियो, त्यो उदाएको बेलामा जुन एजेन्डा लिएर उपेन्द्र यादवजी अगाडि आउनुभएको थियो, जनताले निकै विश्वास गरेका थिए। त्यसमा 50औं मधेसीको शहादत प्राप्त गरेको रगतको छिटामा भनौँ न उठेको यो पार्टी, त्यसले गर्दा जनताले निकै विश्वास गरेका थिए उपेन्द्र यादवजीलाई र यो चिज पुरा गराउँछ भन्ने हिसाबले सबै हुम्मिए। मलाई पनि त्यस्तै किसिमको आयो, एप्रोच आयो भनौँ न, जनताबाट पनि कार्यकर्ताबाट पनि, यो देशकै पार्टी हो, यसलाई नि मधेस पहाड हिमाल सबै नेपालकै पार्टी हो, पहिला यो कुरो उपलब्धि हासिल गरौँ, अगाडि बढौँ भनेर त्यसरी म चाहिँ एमालेबाट, त्यतिखेरको तत्कालीन एमालेबाट म यतापट्टि आएको थिएँ। हो, यहाँले जुन भन्नुभयो जम्नु भएको थियो, मैले यहाँले देख्नुभयो त्यो, म चाहिँ इमान्दारी साथ जनताको लागि, मधेसको लागि, मधेसीको लागि, देशको लागि म त्यो काम गरिरहेको थिएँ, इमान्दारी साथ काम गरिरहेको थिएँ र आफ्नो तर्फबाट दिन सक्ने योगदान मैले दिएँ। तर अहिलेको वर्तमान स्थितिमा जुन किसिमको रवैया त्यहाँ देखेँ र यो विगतमा पनि त्यहाँका विसङ्गति व्यथितिहरू जुन छ त्यो चाहिँ मैले सहन सकिनँ। किनभनेदेखि जहिले पनि अँध्यारोमा राख्न सकिँदैन जनतालाई। मधेसीको नाममा उहाँहरूले ठग्ने, आफ्नो गोजी भर्ने, केही सीमित व्यक्तिले त्यसबाट लाभ उठाउने र फेरि फेरि जनतालाई सडकमा उतारेर फेरि पनि बलिदानी गर्नुपर्छ भन्ने खालको शब्दहरू प्रयोग गरेर फेरि आन्दोलनमा जाने, यो के को आन्दोलन अहिले जुन छ, जुन
भनेपछि तपाईँको मूल भिन्नता, मत भिन्नता भनेको जो उहाँले पछिल्लो समय आन्दोलन घोषणा गर्नुभयो, त्यसलाई अब हिंसात्मक आन्दोलनतर्फ लैजानको निम्ति जो अभ्यास गर्नुभयो, मूल असन्तुष्टि तपाईँको त्यसमै हो।
बिल्कुलै हो, मेरो मूल असन्तुष्टि नै त्यही छ। म चाहिँ नि जतिखेर देशमा निर्वाचनको घोषणा भयो, निर्वाचनको घोषणा भयो हुनासाथ उहाँहरूले यसलाई मान्दिन, हामी आन्दोलन गर्नुपर्छ भनेर संविधानको रक्षालाई सडकमा उत्रिनुपर्छ भनेर भन्नुभयो। नैतिकताको पनि एउटा हद हुन्छ, नेपाली जनताले बिर्सेका छैनन्। म प्रमुख सचेतक थिएँ, भित्र कति त्यस्ता कुराहरू हुन्थ्यो जतिखेर संविधान सभामा यी कुरा माझिँदै थियो, संविधान घोषणा गर्ने बेलामा धेरै कुरा मिलिसकेका थियो। त्यतिखेर उपेन्द्र यादवजीलाई लौ न त सङ्घीयता गणतन्त्र आयो, अब अलिअलि कुरा जुन बाँकी छ मिल्न त्यो सब कम्तीमा लामो समय भइसक्यो, दुई दुईवटा संविधान सभा भइसके, घोषणा गरौँ उपेन्द्रजी, सहमति गरेर जाउँ, फाइदा त हाम्रै हुन्छ नि, अगाडि फेरि बाँकी कुरा मिलाउला भन्दाखेरि पर्खौँ हेरौँ गर्दै गर्दै हुँदा जब संविधान जारी हुनेवाला हो त्यतिखेरसम्म पनि संविधानमा हस्ताक्षर नगर्ने, मान्दै नमान्ने, यसलाई चाहिँ जलाउने, च्यात्ने, पुनर्लेखन गर्ने भन्ने जस्ता कुराहरू नि भइसकेपछि त्यसपछि आँट नआएर उहाँले पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा भन्नुभयो हो।
पुनर्लेखन गर्नुपर्छ।
नत्र भनेदेखि उहाँ त सके। अब अध्याय यसपालि पनि त कालो दिवस भनेर मनाएकै हो नि त्यो संविधानको। आज फेरि जनतामा जाने निर्णय नेकपाभित्रको विवादले गर्दाखेरि जनतामा जाने निर्णय जब प्रधानमन्त्रीले गर्नुभयो, राज्यले त्यो आवश्यकता ठान्यो, त्यसको विरुद्धमा फेरि आन्दोलन, यो कतिसम्म जनताको हकहितमा छ? त्यसले गर्दा जनताभन्दा माथि कोही पनि छैन।
उहाँहरू आन्दोलन गरिरहनु भएको छ र आन्दोलन मात्रै उहाँले भनिरहनु भएको छ। कहिलेकाहीँ यसो ठेकठुप्पा गएर अलिअलि सामान्य प्रदर्शन, चाहे जसपाको होस् चाहे काङ्ग्रेसको होस्, उहाँहरू त आन्दोलन भनिरहनु भएको छ तर आन्दोलन गर्नुभएको छैन। यसो कहिलेकाहीँ सामान्य प्रदर्शन मात्रै हो, त्यस्तो लाग्दैन?
बिल्कुल यहाँले भनेको एकदम सत्य हो, किनभने जनताले अब त्यो चाहेकै छैन, बुझिसके, यिनीहरूलाई बुझिसके, चिनिसके, सङ्घीयता आयो, गणतन्त्र आयो, त्यसबाट नियम कानुन बनाउने छ। प्रधानमन्त्रीजी यही जुन संविधानले मानेको थिएन त्यसैमा आएर त फेरि संविधानमा नि त्यही संविधान तहत आएर सरकारमा बस्नुभयो। सरकारमा बसेर संविधान संशोधन गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नु नै भएको थियो। बिचैमा छोडेर जानुपर्ने आवश्यकता किन थियो? बिचैमा छोडेर त निस्किनु भयो नि, बिचैमा छोडेर अब त्यहाँ चाहिँ नि साँच्चै
त्यही संविधानलाई कालो संविधान भन्ने, कालो दिनका रूपमा मनाउने, तर त्यही संविधान अन्तर्गत यसो मौका आयो भने सरकारमा सहभागी पनि भइहाल्ने, फेरि बाहिर गएर संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधान भएन भनेर नारा पनि लगाउने, मुख्यतः द्वैत चरित्र त्यही देखियो।
हो, बिल्कुल बिल्कुल। त्यसले गर्दा यसलाई चाहिँ यसबाट के देखियो भनेदेखि उहाँहरू यसलाई एक किसिमको पार्टी भनेर प्राली जस्तो आफ्नो कम्पनी जस्तो बनाइराख्ने र त्यसबाट चाहिँ आफ्नो बेनिफिट खाइराख्ने। ए बाबा कम्पनीमा पनि काम गर्ने।
यो के भयो भने असन्तुष्टि तपाईँको उपेन्द्र यादवसँग मात्रै देखियो त्यसो भए, किनभने त्यो पार्टी त अहिले त्यहाँ उपेन्द्र यादव मात्रै छन्, बाबुराम छन्, महन्त ठाकुरहरू छन्, राजेन्द्र महतोहरू छन्, होइन, राजपाबाट आएका अध्यक्ष मण्डलका अन्य नेताहरू छन्, उनीहरूसँग तपाईँको केही गुनासो छैन
बिल्कुल त यहाँले भन्नुभएको मेरो असन्तुष्टि व्यक्तिबाट होइन, उपेन्द्र यादवजीबाट मात्रै होइन, त्यो त्यहाँ जुन नेतृत्ववर्गमा बस्नुभएको जसले आफूले पार्टी सम्झिनुहुन्छ त्यो वर्गसँग हो, उनीहरूको नीतिसँग हो, मलाई कुनै व्यक्तिसँग छैन।
उनीहरूको नीतिसँग? तर योभन्दा अगाडि नै अब अहिले आएर तपाईँको यो असन्तुष्टि चुलियो त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडि नै जब महोत्तरीमा सुरेन्द्र यादवलाई काखी च्यापियो, सुरेन्द्र यादवलाई बढी महत्त्व दिइयो, डाक्टर सुरेन्द्र यादव, होइन, त्यो बेला नै तपाईँलाई आफूलाई पन्छाएको, आफूमाथि अन्याय भएको महसुस त त्यही बेलादेखि भएको थियो नि।
व्यक्ति खराब हो भनेदेखि त त्यसले चाहिँ होइन। अब यहाँले भन्नुभएको त्यो महसुस मलाई पनि व्यक्तिभन्दा पनि कार्यकर्तालाई भएको थियो। त्यसभित्र कार्यकर्ताको भित्र जुन विद्रोहको भावना थियो त्यो मैले बुझेको छु, तर राजनीतिमा सहेर बस्नुपर्छ। किनभने मैले त्यो पार्टीमा भएपछि त्यहाँबाट मेरो मूल्याङ्कन भएन, कसैले ल्याउनु भयो त्यहाँबाट, त्यो व्यक्ति त त्यो पार्टीमै पनि थिएन नि। तर त्यो आन्दोलन त्यतिखेर सबै पार्टीहरू मिलेर गएर चुनाव जुन लडेको थियो, एउटा जुन मनोभावना थियो, त्यो मनोभावनाले गर्दाखेरि व्यक्ति जुनसुकै चयन गरे पनि नेतृत्वलाई विश्वास गरेर जनताले भोट दियो, जितायो। तर त्यसको प्रतिफल हेर्नुभयो के भयो? यहाँ फेरि त्यही व्यक्तिलाई अगाडि बढाएर त्यहाँ लग्नुभयो र त्यसको द्वैत चरित्र त देखियो। देखियो भनेपछि नि कार्यकर्ताले बुझे। त्यसले गर्दा त्यो व्यक्ति आउँछ जान्छ आए ती
बिचमा अपहरणका कुराहरू पनि आए, यद्यपि तपाईँको कुरा थियो त्यो अपहरण होइन, उहाँ चाहिँ प्रवेशै गर्न आउनु भएको थियो,
बिल्कुलै बिल्कुलै उहाँ चाहिँ नि प्रवेशै गरेर आउनुभएको थियो। र प्रवेश पनि नि पार्टीमा कुनै पार्टीको नीति सिद्धान्त र त्यसलाई चाहिँ मानेर होइन कि राज्यमन्त्री बने अब प्रधानमन्त्री बनिहाल्छु
फुल मिनिस्टर मलाई आएको छ म बनिहाल्छु।
बनिहाल्छु भन्ने खालको एक खालको जुन उहाँमा लालचा जाग्यो, त्यसका भित्र अब के थिए,
त्यो लालसा दुई दिन पनि टिकेन।
अब दुई दिन पनि नटिक्नुको मुख्य कारण के भनेदेखि अब उहाँहरूको नि यसमा केही राष्ट्रको हक हितमा थिएन। प्रधानमन्त्रीजीले साँच्ची भन्नुहुन्छ भनेदेखि त्यो उनीहरूको लागि ल्याएको विधेयक नै थिएन। समस्या त्यतिखेर नेकपामा जुन थियो त्यो नेकपाभित्रको समस्यामा समाधान गर्नलाई त्यहाँबाट कसरी यो पार्टीलाई एक किसिमले सङ्ल्याएर अगाडि बढाउन सकिन्छ भन्ने किसिमको हिसाबले मलाई जहाँसम्म लाग्छ उहाँले ल्याउनु भएको थियो। तर त्यसमा चाहिँ फाइदा उठाउन यसरी जान पुगे। तर कहिलेकाहीँ के हुन्छ, उहाँले त्यो कदम चाल्नुभयो र त्यसले गर्दा यी जसपाका नेताहरूलाई रातारात एक ठाउँमा बस्ने वातावरण बन्यो।
एक ठाउँमा त बसेका छन् तर एक जस्ता अझै देखिएका छैनन्।
बिल्कुलै छैनन्, तिनीहरू एक हुँदै होइनन्, किनभने उनीहरू कुनै सिद्धान्त र विधिको लागि त्यहाँ चाहिँ नि काम गरिरहेका छैनन्। सबै बेरोजगार मानिसहरू रोजगारी गर्न आएका।
त्यो जसपाभित्रको मुख्य समस्या के हो अहिले?
त्यहाँ मुख्य समस्या त्यहाँ इमान्दारिता नै हो। त्यहाँ चाहिँ नि दृष्टि, भिजनको चाहिँ कमी हो,
नेताहरूमा इमान्दारिता पनि छैन, विचार पनि छैन।
भिजन पनि छैन, विचार पनि छैन। उहाँ अहिले साँच्ची भन्नुहुन्छ भने जसपा
एउटा त्यो अध्यादेश प्रधानमन्त्रीले नेकपाको निम्ति ल्याए, उहाँहरू तर्सिएर एक ठाउँमा जम्मा भएको एउटा झुन्ड मात्रै हो त्यो।
बिल्कुल बिल्कुल साँच्ची भन्नुहुन्छ भने जसपा अहिले अघोषित रूपमा, अदृश्य रूपमा त्यो बाबुरामजीको बन्दी बनेको छ, जो कुरो मानिसहरूले देखिरहेको छैन। र फेरि पनि बाबुरामजी जनयुद्धमा जुन किसिमले त्यसमा चाहिँ हजारौँ मानिसको शहादत प्राप्त गराउनु भयो, त्यस्तै फेरि मानिसलाई हुमेर लखौँ मानिसको चाहिँ रगत बगाउने खालको वातावरण फेरि त्यो मधेसमा बनोस् भन्ने खालको वातावरण बनाउन त्यहाँ जानुभएको छ। जो कुरो मानिसले भिजुअलाइज गरिरहेको छैनन्, त्यहीबाट त्यसबाट नि म अहिले नै सचेत गराउन चाहन्छु, यस्ता खालको काममा यो आन्दोलनमा फेरि फेरि पनि नलाग्नुहोस्।
जनता समाजवादी पार्टी बाबुरामको मुठीमा छ र त्यो पार्टीलाई प्रयोग गरेर उनले मधेसमा रगत बगाउन खोजेका छन्।
बिल्कुल, ए बिल्कुल बिल्कुल, यो बिल्कुल हो नै त्यही।
यो तपाईँले गजब कुरा गर्नुभयो। कसरी भन्न सक्नुहुन्छ यो कुरा?
किनभनेदेखि त्यो विधि र विधान, पार्टी त विधि र विधानले चल्छ। जतिसुकै घोषणा त्यहाँ गरे पनि उपेन्द्र यादव र महन्त ठाकुर अध्यक्ष छ र म चाहिँ या उहाँ चाहिँ हुनुहुन्न भन्ने कुरो जुन छ भनिया छ, त्यो त लिखतमा हुनु पर्यो नि।
जसपामा बाबुरामको चल्छ?
परिषदको अध्यक्ष, परिषद कानुन जसरी कानुन चाहे लिखित कानुन कानुनी हिसाबले चल्ने हो, त्यस्तै पार्टी पनि विधानमा जे कुरो लिखित हुन्छ त्यसले चल्ने हो नि। परिषदको अध्यक्ष त बाबुरामजी हो नि। महाधिवेशनभन्दा तल, केन्द्रीय कमिटीभन्दा समितिभन्दा माथि।
यो जसपामा बाबुराम शक्तिशाली हुने रहस्य के रहेछ त्यसो भए? किनभने बाबुराम त त्यहाँ निरीह थिए, चौथो श्रेणीमा पुगेका थिए उनी वरीयताका क्रममा, होइन? अब त्यो ठाउँमा महन्त ठाकुर जस्ता नेताहरू छन्, उपेन्द्र यादव हुनुहुन्छ, राजेन्द्र महतो, मधेसी पृष्ठभूमि भएका नेताहरू सबै त्यहाँ छन्। एउटा बाबुराम सिङ्गल मान्छे, उहाँ नयाँ शक्ति हुँदै त्यहाँ पुग्नु भएको हो, उहाँ त्यहाँ निरीह हुनुहुन्छ, शरण पर्न जानुभएको भन्ने बुझाइ थियो। तपाईँले भन्नुभयो कि बाबुरामकै मुठीमा छ, बाबुराम अब रक्तपात गराउँदैछन्। बाबुराम कसरी जसपामा शक्तिशाली भए, यसको रहस्य के हो?
अब कसरी र शक्तिशाली भए त्यो त खुल्दै जाला, तर उहाँलाई शक्तिशाली बनाउनमा ठुलो हात उपेन्द्र यादवको छ र उपेन्द्र यादवको ब्याकग्राउन्ड पनि त्यही माओवादी, त्यही जन जो त्यसैबाट भएको हो। त्यसले गर्दा उहाँहरूको पुरानो साँठगाँठ, त्यसले गर्दा बाबुरामजीलाई त्यहाँसम्म पुर्यायो। र यहाँ चङ्गुलमा राजेन्द्र महतो, महन्त ठाकुरजी जुन डेमोक्रेटिक पार्टीबाट यहाँ आउनु भएको छ, उहाँहरू पढ्नु भएको छ, हँस्नु भएको छ। तपाईँ हेर्नुहोला निकट भविष्यमै यो पार्टी चिराचिरा हुन्छ, किनभने पार्टी नै बनेको छैन, आफ्नो स्वार्थको लागि एक ठाउँमा उभिरहेछ र त्यो पार्टी बाबुरामजीको कब्जामा छ। लिखित रूपमा परिषदको अध्यक्ष बाबुरामजी हो, बाबुरामजी नै एक नम्बर हो, 2 नम्बर 3 नम्बरको अर्थ हुँदैन पार्टीमा। त्यसले गर्दा त्यो पार्टी उहाँको कब्जामा छ र मैले देखिरहेको छु र म आगाह गर्न चाहन्छु मधेसलाई, विश्वास नगर्नुहोस्। जहिले पनि मधेसी प्रजातन्त्रमाथि, लोकतन्त्रमाथि विश्वास गर्ने जनता हुन्, मधेसी हुन्। सहेर भए पनि, दुई मुठी खाएर भए पनि आफ्नै खेतमा उब्जाएर खान त्यो बानी परेका मानिस, प्रजातन्त्रमा रुचाउने मानिस, उहाँहरू कहिले पनि यस्ता उसमा
दुईटा खेमा भयो, एउटा वामपन्थी, एउटा प्रजातान्त्रिक समूह।
हो।
वामपन्थी समूहको बाबुराम र उपेन्द्र यादवले नेतृत्व गरिरहेका छन् र उनीहरू प्रचण्ड नेपालसँगै आन्दोलन गर्न चाहन्छन्। तपाईँले त अझ कडा शब्द भन्नुभयो, उनीहरू हिंसा नै मचाउन चाहन्छन्, रक्तपात गर्न चाहन्छन्।
बिल्कुल बिल्कुल, त्यसको चाहिँ भित्र चाहिँ मैले देखिरहेको
त्यो कुरालाई चाहिँ तपाईँले भनेको प्रजातान्त्रिक समूह महन्त ठाकुरहरूको जो एउटा अलायन्स छ, जो ग्रुप छ, हिजोको तमोलोपाबाट आएको समूह छ, सद्भावनाबाट गएकाहरू छन्, होइन? उहाँहरूले त्यो कुरालाई चाहिँ ब्लक गर्न सक्नुहुन्न?
उहाँहरूमा अब त्यही, अब जब पार्टीमा एकबद्ध भइसकेपछि नजिकको स्वार्थ देखेपछि स्वार्थले उहाँहरूलाई अहिलेसम्म छेकबार लगाइरहेको छ। तर कहीँ कहीँ गन्ध त त्यसको आउँछ नि, किनभने बेला बेलामा अहिले महन्त ठाकुरजी, राजेन्द्र महतोजी ठाउँ ठाउँमा बोलिराख्नु भएको छ नि, यो पुनर्स्थापनाले नै सबै समस्याको समाधान हुँदैन। निर्वाचनपट्टि नि उहाँहरू त लचक देख्नु भएको छ नि, भनेपछि उहाँमा केही न केही प्रजातान्त्रिक जुन सोच छ, विचार छ, त्यसको अंश छ र उहाँ अहिले दुविधामा हुनुहुन्छ।
बाबुराम र उपेन्द्रका अगाडि उहाँहरू कमजोर कसरी हुनुभयो त?
बाबुराम र उपेन्द्रका अगाडि
त्यस्तो पर्सनालिटी त उहाँहरू होइन नि, त्यति कमजोर भएन निरीह हुने।
कमजोर हुनुको एउटा मात्रै कारण के भनेदेखि जनताको जनआन्दोलन, मधेस आन्दोलनको जगमा उभरिएको नेता, मुद्दा, एजेन्डा, त्यही नै कुरो मानिसको चाहिँ स्मरण हुन्छ। र उपेन्द्र यादवजीको उठान त्यो हिसाबले भएकोले, प्रचण्डजीको, बाबुरामजीको त्यो हिसाबले चाहिँ जनयुद्ध कोषबाट भएकोले त्यो जनतामा चाहिँ नि त्यस किसिमको एक किसिमको छाप अहिलेसम्म छ। तर त्यसको महत्त्व कति देशको लागि भन्ने कुरो अब यो गणतन्त्र र सङ्घीयता घोषणा भइसकेपछि जब अगाडि बढिसके त्यो अध्याय सिद्धियो भन्ने कुरो जनताले बुझिसकेका छ। अब चाहिँ विकास निर्माणमा लाग्नुपर्ने हो। भएका जुन यो व्यवस्थाका कमजोरी हो त्यसलाई सच्याएर संविधानमा सच्याएर दुई तिहाईबाट अगाडि बढ्ने हो।
भनेपछि यो कस्तो देखियो भने राष्ट्रिय राजनीतिको सिनारियो तपाईँले व्याख्या गर्दाखेरि जसपाको उपेन्द्र बाबुराम समूह, यता प्रचण्ड नेपाल समूह र काङ्ग्रेसमा रामचन्द्र पौडेलको समूहबीच एक किसिमको अघोषित सहकार्य जस्तो देखियो। भित्र पर्दाभित्र चाहिँ के के सम्झौता छ थाहा भएन, तर बाहिर सिनारीमा त्यो देखियो। अर्कोतर्फ प्रजातान्त्रिक समूह महन्त ठाकुर, राजेन्द्र महतोहरू, शरदसिंह भण्डारीहरू, अनिल झाहरू, राजकिशोर यादवहरू, उहाँहरू र काङ्ग्रेसमा शेरबहादुर देउबा लगायतको समूह र तपाईँहरू ओली समूह, तपाईँहरूको एउटा किसिमको अलायन्स देखियो। यो प्रष्ट देखिएन नेसनल पोलिटिक्समा यो किसिमको सिनारियो।
अब यो तपाईँले भनेको सत्य हो, यस्ता किसिमको देखिया छ, घोषित छैन, तर देखिन त त्यस जनताले त भिजुअलाइज गरिरहेछन्। जनताले अब सर्वोच्चको फैसला जनताले पनि कुरिरहेछ, नेताहरूले पनि त्यही कुरिरहेछन्। फैसला आउँछ र देशले एउटा बाटो लिइहाल्छ।
तपाईँले जसपा स्प्लिट हुन्छ भन्ने कुरा गर्नुभयो, कहिलेसम्म कसरी कसले फुटाउँछ र के हुन्छ?
उहाँहरूको सपना जसपा एक ठाउँमा, जसपा त त्यो एक ठाउँमा बसेको मात्रै हो, मिलेकै छैन। पार्टी अहिले पनि नेकपाभित्र
अब फरक फरक पार्टीका रूपमा कहिले जान्छ त?
फरक फरक पार्टीका रूपमा यो निकट भविष्यमै निर्वाचनमै उहाँहरू नै निर्वाचनमा जानुभन्दा पहिले यही जुन कुरो मैले भने नि, जुन किसिमको उहाँको बाबुरामजीको र उपेन्द्रजीको भिजन, उहाँ जुन जनयुद्ध मधेस आन्दोलनबाट जुन किसिमले उहाँ जे कुरोमा उहाँहरूको बानी परेको छ, मानिसको रगतको छिटामा उहाँहरू खेलेर जुन किसिमले आफ्नो स्वार्थ सिद्ध गर्न बानी उहाँहरूलाई परेको छ, उहाँहरू त्यो लाइनबाट अभ्यस्त हुनुहुन्छ, त्यहाँबाट बाहिर देखिराख्नु भएको छैन। र यतातिर त डेमोक्रेटिक लाइनका मानिस नै हुनुहुन्छ, हिंसा मात्रै
र आन्दोलन मात्रै, हिंसा मात्रै, मान्छे मारेपछि म बलियो हुन्छु भन्ने चिन्तन भयो।
बिल्कुल त्यति हो। त्यसले गर्दा त्यसबाट मुक्त हुनलाई उहाँ कि त अब भन्नु पर्यो, उहाँ हाम्रो महन्त ठाकुरजी जस्तो सिनियर जो डेमोक्रेटिक मानिस हुनुहुन्छ कि उहाँको नेतृत्वलाई जसलाई एक नम्बर भनिएको छ, तपाईँ नै यो पार्टीको जसपाको नेता हो भनेर नि उहाँ चाहिँ मानेर हिँड्न सक्नु पर्यो। उहाँलाई यदि नेता मान्दैन भनेदेखि र भित्रबाट जहिले पनि जुन किसिमले यो परिषदको अध्यक्ष म भनेर बाँधिराख्यो, त्यो अल्झाइराख्यो,
सङ्घीय परिषदको अध्यक्ष बाबुराम, अध्यक्ष दुईजना महन्त र उपेन्द्र भनेपछि त त्यहाँ त बहुमतका हिसाबमा पनि उपेन्द्र र बाबुरामको शक्ति त बलियो देखियो। अब महन्त त्यसैमा पनि बिरामी हुनुहुन्छ, उमेर पनि पुग्यो, धेरै कुरामा सक्रिय हुन पनि गाह्रो हुन्छ।
यहाँ कस्तो छ भनेदेखि व्यक्ति एउटा चाहिँ प्रधान होइन, विधि प्रधान हो। पार्टी भनेको विधिले चल्ने हो र विधिको नेतृत्वमा यहाँले जुन भने जुन व्यक्तिको भूमिका हुन्छ, त्यो व्यक्तिको यहाँले भन्नुभएको एक्टिभ टाइम जुन छ नि, सबै कार्यक्रममा भन्दा पनि नीति निर्देशन दिने बेलामा त्यसलाई कमान्ड सम्हाल्नलाई नि महन्त ठाकुरजी कमजोर हुनुहुन्न। महन्त ठाकुरजीमा त्यो नैतिक बल छ। त्यो नैतिक बल भएकोले उहाँलाई साँच्चीमा यदि जसपाले एउटा पार्टी अहिलेसम्म पनि चलाएर हिँड्न सक्ने वा एउटा इमान्दारिता भयो भनेदेखि त्यो पार्टीमा एउटा अध्यक्ष उहाँलाई चाहिँ मानेर हिँड्न सक्यो भनेदेखि त अहिले पनि केही दिन नि त्यो चल्न सक्ला। किनभने त्यसभित्र
तपाईँ त त्यही बसेर सङ्घर्ष गर्न सक्नुहुन्थ्यो नि। तपाईँको कुरो सुन्दाखेरि त you are very loyal towards Mahanta Thakur alliance, होइन? तपाईँ महन्त ठाकुरको अलायन्सप्रति नरम हुनुहुन्छ भने त्यही बसेर सङ्घर्ष गर्न सक्नुहुन्थ्यो, पार्टी छोड्नुपर्ने अवस्था कसरी आइपुग्यो?
होइन, मैले अहिले पार्टी छोडेँ किन भनेदेखि अहिले कस्तो समस्या भयो भनेदेखि अहिले नेकपा भित्र पनि समस्या, र ओलीजी, मैले जुन भने नि, महन्त ठाकुरजी, मैले जुन भने एउटा सैद्धान्तिक कुरा भने, त्यहाँ उहाँले नि गर्न सक्नुहुन्थ्यो, हुन्छ, तर त्यो दीर्घकालीन हुँदैन, एउटा ठाउँसम्म लिएर जान सक्छ। अहिले
उहाँहरू लोयल हो तर गर्नुहुन्छ भन्ने विश्वास तपाईँमा भएन।
सम्भावनै छैन, किनभने नीतिले समातिरहेको त्यहाँ त्यो ब्रेक थ्रु हुनु पर्यो नि, त्यो ब्रेक थ्रु भएको छैन। र अहिले त आइसक्यो बेला, केपी ओलीजीको नेतृत्वले चुनाव घोषणा गरिसकेको र यसको विरुद्धमा आन्दोलनमा फेरि महन्त ठाकुरजी पनि सामेल भइसकेपछि त यो त वार र पारको लडाइँ भयो। अब चाहिँ
तपाईँ एक्लै आउनुभयो के? तपाईँ जतिको नेता चाहिँ ओली समूहमा प्रवेश गरेपछि सिङ्गल प्रवेश गर्ने हो र दलबलसहित किन आउन नसक्या?
म यो नौटङ्कीमाथि विश्वास गर्दिनँ, विचारको राजनीति गर्ने हो। र शिवजी यादव एक्लो छैन। तपाईँ शिवजी यादवले जुन बोलिरहेछ त्यो शिवजीको विचारले बोलिरहेछ र यो विचारसँग हजारौँ जसपाका कार्यकर्ता त्यसमा चाहिँ नि मेरा यो विचारको समर्थक छन्।
होइन, त्यसो हो भने
तपाईँ निकट भविष्यमा हेर्नुहोला, निकट भविष्यमा हेर्नुहोला, तपाईँ कार्यक्रममा हेर्नुहोला, आउँदै महिनामा, यही फागुन महिनामा तपाईँ हेर्नुहोला कति जसपाका कार्यकर्ता नेकपामा प्रवेश गर्छन्। यो चाहिँ बिल्कुल सबभन्दा बढी तराई मात्र होइन, यता बाबुरामजीले आफ्नो जुन एक किसिमको भनिराख्नु भएको छ, मेरा कार्यकर्ता यतातिर पनि पहाडतिर पनि छन्, सारा कार्यकर्ता मसँग सम्पर्कमा छ, म अहिले कुरा भइरहेको छ, नाम नखोलौँ, नाम खोलेपछि साथीहरूलाई गाह्रो होला, त्यसले गर्दा यो चाहिँ पहिरो जान्छ, किनभने
सम्पूर्ण तराईदेखि काठमाडौँसम्म। माथिल्लो स्तरको नेताहरूमा को यो कार्यकर्ता स्तरमा भयो, तपाईँको लेभलमा र त्योभन्दा पनि माथिको लेभलबाट पनि ओलीमा छिर्नेहरू छन्। अब
प्रशस्तै छन्, प्रशस्तै छन् तिनीहरू।
यो राजेन्द्र महतो राजकिशोरहरू पनि आउने सुनेको थिएँ, के हो कुरो?
होइन, यसरी चाहिँ म व्यक्तिगत रूपमा भन्न सक्दिनँ।
सम्भावना चाहिँ छ।
सम्भावना किन छैन? सम्भावना जब उहाँ पार्टीमा सर्भाइभलको उहाँहरूलाई समस्या हुन्छ, पार्टीमा प्रवेश नगर्नुहोला, सहमति गरेर नि फेरि नि यतापट्टि हामीले जित्ने त्यो वातावरण मिलाइदिनुहोस् भनेर राजेन्द्र महतोलाई केपी कामले त जिताएकै हो नि, जिताएकै हो नि, सबैले बुझेको छ नि। उहाँ चाहिने कसको मतबाट नि जितेर संसदमा हुनुहुन्छ, जतिसुकै ढिडोरा पिटे पनि हो,
बाहिर जतिसुकै चाहिँ मतभिन्नता आरोप प्रत्यारोप भए पनि भित्र सहकार्य चलेकै छ।
सरकार चलेकै छ।
अब तपाईँले भन्नुभयो प्रधानमन्त्री ओलीले निर्वाचन घोषणा गरेको र निर्वाचन गर्ने दृढ निश्चितता देखाएपछि म आएँ भनेर, अब वैशाखमा निर्वाचन कसरी हुन्छ त?
वैशाखमा निर्वाचन हुन्छ किनभनेदेखि
होइन, हुन्छ भनेर हुने होइन नि, यो त हाम्रो परिस्थितिले देखाउनु पर्यो। सबैभन्दा पहिला तपाईँ प्रवेश गरेको पार्टी नेकपाले नै आधिकारिकता पाएको छैन, त्यसको विवाद अझै पनि टुङ्गेको छैन। चुनाव चिन्ह कसको, पार्टी कसको, निर्वाचन आयोगले फैसलै दिन सकेका छैन। संसद विघटन सम्बन्धी कुराहरू सर्वोच्च अदालतमा छन्, त्यसको फैसला के आउँछ त्यो पनि थाहा छैन। त्यसपछि मुलुक कुन दिशा पक्रिन्छ त्यो पनि थाहा छैन। यी चिजहरू स्पष्ट नभइकन वैशाख 17 र 27 मा चुनाव हुन्छ भनेर बोल्नु, एउटा अडान लिनु, होइन, एउटा आश्वासन दिनु, त्यो त खालि एउटा राजनीतिक गफ मात्र होइन।
बिल्कुलै होइन कृष्णजी, यसमा तपाईँ ढुक्क हुनुहोस्। जुन गाडीमा बसेपछि पेसेन्जर ड्राइभरमाथि विश्वास भएन भने त्यो गाडीमा नबसे हुन्छ। मलाई केपी कामरेडमाथि पूर्ण विश्वास छ, उहाँ एउटा दृढ विचार भएको मानिस हो र उहाँको भिजन क्लियर छ र उहाँले जुन किसिमले घोषणा गर्नुभएको छ जनतामा जाने, जनता
यसो भयो, गाडी बिग्रेको छ, ड्राइभर केपी शर्मा ओली हुनुहुन्छ, गाडी बिग्रेर ग्यारेजमा राखिएको छ, तर त्यो गाडी कतिखेर बन्छ, ब्रेकको अवस्था के छ, एक्सिलेटरहरूको के अवस्था, पाट पूर्जाहरू के कसो छन् भन्ने चिज त्यहाँको मेकानिक्सले नभनेसम्म ड्राइभरले म 45 मिनटमा यहाँ गाडी पुर्याउँछु भनेर कसरी भन्ने?
छैन, बिल्कुलै छैन, बिल्कुलै होइन। यहाँले भन्नुभएको नि त्यो बिल्कुलै होइन। गाडी पनि तन्दुरुस्त
होइन, गाडी त अड्केको अहिले सर्वोच्चमा छ,
सर्वोच्च, यहाँले जुन भन्नु त्यो सर्वोच्च भनेको अहिलेको सिनारीको इन्जिन हो।
त्यहाँ मेकानिक्सले हेर्दैछ।
त यहाँले भन्नुभएको इन्जिन जस्तो जुन भन्नुभयो नि त्यसको चाहिँ नि त्यो अहिले देख्नुभएको ओभरअलिङ मात्रै त्यहाँ चाहिँ नि को काम भइरहेको छ, त्यो सबै निश्चित समयमा भइहाल्छ र उहाँ चाहिँ नि अगाडि बढिहाल्नुहुन्छ।
पुनर्स्थापनाको सम्भावना धेरै छ।
पुनर्स्थापना यो भयो भनेदेखि, पुनर्स्थापना भयो भनेदेखि त्यसपछि नि पुनर्स्थापना गरिहाल्यो भनेदेखि त त्यसपछि पनि फेरि नि यो सदाको लागि त हुने होइन।
अनि चुनाव कसरी हुन्छ? अनि चुनाव हुने होइन, पुनर्स्थापना भयो भने प्रधानमन्त्री राष्ट्रपतिज्यूको पद जाने स्थिति हुन्छ।
हेर्नु, यस्ता किसिमको नि अहिले हामी मनगढन्ते कुरा भन्न लागौँ।
होइन, कसरी मनगढन्ती हुन्छ? जसको सम्भावना 50-50 हुन्छ, प्रोभाबिलिटी त जहिले पनि 1/2 हुन्छ नि त, होइन, सम्भावना त छ नि। त्यो भएको हुनाले प्रधानमन्त्रीको पद जाने, राष्ट्रपतिको पद जाने अवस्था किन आउँदैन यदि संसद पुनर्स्थापना भयो भने?
जाँदै जाँदैन। अहिले मैले अघि अहिले पनि भने, देशको ड्राइभ गरिराख्नु भएको छ र जनताले विश्वास गरेको सबभन्दा ठुलो पार्टी नेकपा, त्यसको पनि ड्राइभर को हो, त्यसको पनि नेतृत्वकर्ता को हो? केपी ओली हो। त्यसले गर्दा कसैले सोचिरहेको छ पुनर्स्थापना भएपछि त्यहाँबाट हामी चाहिँ नि उहाँलाई विश्वासको प्रस्ताव, त्यो पार्टी महाधिवेशनले उहाँलाई अध्यक्ष बनाएको, उहाँको निर्णय बिना कुनै पनि कुरो त्यहाँ चाहिँ भ्यालिड हुँदैन। उहाँ त्यो पार्टीको नेतृत्व उहाँले गर्नुहुन्छ, त्यो पार्टीबाट नि छोडेर कि त पार्टी अर्को बनाउन सक्नु पर्यो।
संसद पुनर्स्थापना भयो भने र प्रधानमन्त्रीलाई राष्ट्रपतिज्यूलाई पदबाट निकाल्ने त्यो किसिमका खेलहरू भयो भने प्रधानमन्त्रीज्यूलाई तपाईँ के प्रिस्क्राइब गर्नुहुन्छ? सङ्कटकाल?
होइन, यहाँ चाहिँ नि प्रधानमन्त्रीजी डेमोक्रेट हुनुहुन्छ, कम्युनिस्टभित्रको डेमोक्रेट, उहाँमा चाहिँ एकदम उदार विचार छ। उहाँ यहाँले भने जस्तो सर्वोच्चले फैसला गर्छ, गरेपछि सर्वोच्चको फैसलालाई शिरोधार्य गर्छ नेपाली जनताले, उहाँले पनि गर्नुहुन्छ। त्यसपछिको राजनीतिक परिस्थिति जसरी हुन्छ उहाँले त्यसलाई ड्राइभ गरेर अगाडि बढ्नुहुन्छ।
अर्को समस्या के छ भने अब निर्वाचन आयोगले आफ्नो काम गरिरहेको छ। वैशाख 17, 27मा निर्वाचन घोषणा गरिएको छ। नेकपाको आधिकारिकता टुङ्गिएको छैन। यो अवस्थामा नेकपाले आधिकारिकता नपाउने समस्या कतातर्फ जाने हो? प्रचण्ड नेपाल समूहको हुने हो कि ओली समूहको हुने हो कि भन्ने त्यो प्राविधिक रूपमा त्यो छुट्टिनु पर्यो। फरक पार्टी बनाएर जानको निम्ति तपाईँहरूलाई निर्वाचन ऐनले दिँदैन, किनभने निर्वाचन घोषणा भइसकेको अवस्थामा नयाँ दल दर्ता तपाईँहरूले गर्नै पाउनुहुन्न। यो भएको हुनाले यदि संसद विघटन सदर भयो भने पनि वैशाखको निर्वाचन गर्न नसक्ने यी प्राविधिक कारणहरू छन्।
बिल्कुलै हो, यो प्राविधिक कारणै छैन, यो चाहिँ बेकार। अघि नै जुन मैले कुरा गरेँ नि, प्रचण्डजीको लहलहैमा माधवजी उतातिर लागेको हो, बाबुरामजीले यता जसरी कब्जा गर्न सक्यो मधेसी पार्टीलाई, प्रचण्डजीले उता गर्न सक्नु भएन, किनभनेदेखि उता केपी ओली मजबुत हुनुहुन्थ्यो, या माधव नेपालजी उहाँ चाहिँ नि विभिन्न कारणले उहाँ चाहिँ नि झुक्किनुभयो, स्वार्थमा लाग्नुभयो, के भयो उहाँको पछाडि लाग्नुभयो। त्यसले गर्दा नि त्यो दलको नेता केपी ओली हो, नेकपाको आधिकारिकता केपी ओली नेतृत्व गरेकै समूहलाई हुन्छ, त्यो पार्टी नै हुन्छ। त्यसले गर्दा नि निर्वाचनमा यदि भाग लिनु छ भनेदेखि त्यसको लागि केही समय चाहियो भनेदेखि हामी फेरि उहाँहरूले पाउनु नै हुन्न भनेर भन्दैनौँ। त्यसको लागि बरु नि उहाँहरू नि साँच्ची नै जनतामा जान चाहनुहुन्छ र देशप्रति इमान्दार हुनुहुन्छ भनेदेखि बरु अहिले नै भन्नुभन्दा निर्णय आउन साथ निर्वाचनको सर्वोच्चबाट निर्वाचनमा जाने निर्णय आउन साथ उहाँहरूलाई समय चाहिन्छ भनेदेखि 2-4 दिनको समय पनि दल दर्ता गर्नलाई नि उहाँ छुटेरै जाने हो भनेदेखि पनि दिने, त्यसको हामी सहयोग गर्छौँ। म प्रधानमन्त्रीजीलाई त्यसको लागि आग्रह गरौँला, निर्णय त उहाँले गर्नुहोला, तर त्यसरी पनि नि गर्न सकिन्छ। तर यो देशलाई अस्थिरताको बन्दी बनाउनु हुन्न, देशलाई आन्दोलनमा धकेल्नुहुन्न।
अब के भने
निर्वाचन गराएर यो शान्ति भूमि, बुद्धको भूमि, यहाँ चाहिँ शान्ति कायम राख्नुपर्छ। लामो समयदेखि अस्थिर नेपाललाई जुन स्थिरताको उसमा हामी स्थिर उस बनाएका छौँ, एउटा शान्ति प्रक्रिया अन्तिम अन्तिम अवस्थामा पुग्न लागेको छ, त्यसलाई चाहिँ हामीले टुङ्ग्याउनुपर्छ।
यो ओली समूहमा लागेपछि फाइदै फाइदा हुँदो रहेछ के होइन? अब पूर्व माओवादीबाट आएकाहरू पनि फटाफट मन्त्री बनेका छन्, न सांसद छन् न केही केही त्यस्तो पनि देखियो। शर्तहरू के थिए तपाईँका? तपाईँलाई पनि यसो आश्वासन प्रलोभन, यसो शिवजी अब एउटा मन्त्रालय सम्हाल्नुपर्ने अवस्था आउन सक्छ, यस्तो किसिमको आश्वासन प्रधानमन्त्रीबाट, केही पदको होइन, त्यस्तो केही तपाईँहरूको सम्झौता भएको छ?
कृष्णजी, शिवजी राजनीतिमा कुनै पदको लागि आएको होइन, कुनै कुर्सीको लागि आएको होइन, र दुई चार घाँस जोड्नलाई, यसो राम्रो लुगा लाउनलाई केही जोडौँला भन्ने सोचले आएको होइन। निशर्त म नेकपामा प्रवेश गरेको छु, मेरो कुनै शर्त छैन। देश र जनताको लागि मेरो जहाँ योगदान दिनुपर्छ त्यसको लागि आएको हो। जिम्मा जे दिनुहुन्छ त्यो सम्हाल्नलाई म तयार छु, तर त्यो देश र जनताको हकहितमा हुनुपर्छ। मेरो कुनै शर्त छैन, पुरा गर्ने गरिन्छ।
जिम्मा आए पुरा गरिन्छ, तर मलाई यो जिम्मेवारी देऊ भनेर कुनै शर्त राखिँदैन।
जिम्मा कुनै शर्त राखेको छैन, कुनै शर्त छैन, न उहाँहरूबाट कुनै किसिमको तपाईँ यो लिए म दिन्छु आउनुहोस् भनेर भनेको हो। उहाँबाट बोलाएर होइन कि म मागेर यो ठाउँ हो प्रधानमन्त्रीज्यू तपाईँलाई यो बेलामा म साथ दिन्छु मलाई साथ लिएर हिँड्नुहोस् भनेर म अगाडि बढेको।
उहाँले बोलाएको होइन, तपाईँ आफै जानुभएको,
म आफै गएको हो, म आफै चाहिँ त्यहाँ गएको, मलाई बोले दृष्टि त्यो हो।
आफ्नो दृष्टि त्यो हो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जसपा परित्याग गरी हालै नेकपा ओली समूहमा प्रवेश गर्नुभएका नेता डाक्टर शिवजी यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।